परीक्षा बोर्डका प्रमुख गोविन्दराज पोखरेल सर हामी बिचबाट गइसक्नु भएको छ। त्यस्तै पोखरा महानगरपालिका शिक्षा महाशाखाका वरिष्ठ अधिकृत बद्रीनाथ सुवेदी सर पनि हामीबाट गइसक्नु भएको छ। सञ्चालक समितिका सदस्य श्री श्याम बहादुर विश्वकर्माज्यू हामीसँग रहिरहनु भएको छ। त्यस्तै गरेर विद्यालयका प्रिन्सिपल, भाइस प्रिन्सिपल र इसान केन्द्रीय उपाध्यक्ष आदरणीय श्री बाबुराम पन्त सर र ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका सञ्चालिका आदरणीय दिदी गोमा पौडेलज्यू, त्यस्तै आदरणीय अभिभावक क्याप्टेन हाम्रो समरबहादुर थापाज्यू लगायत विभिन्न आमा समूहका प्रतिनिधिज्यूहरू, टोल विकास समूहका अध्यक्षहरू, आदरणीय अभिभावकज्यूहरू र हाम्रो यस विद्यालयका अति आदरणीय शिक्षक शिक्षिका कर्मचारी साथीहरू र यहाँ उपस्थित रहनुभएका सबै विद्यार्थी भाइ बहिनीहरू र सिटी टेलिभिजनका मित्रहरू, त्यस्तै गरेर हाम्रो यो आजको कार्यक्रमलाई सहयोग पुर्याउन आउनुहुने URL new रोडका टिम सबैलाई आजको यो कार्यक्रममा म हार्दिक सम्मान गर्न चाहन्छु। र आज ज्योतिकुञ्ज सेकेन्डरी इङ्ग्लिस स्कुलको 36औं वार्षिक उत्सवको अवसरमा यहाँहरूको बिचमा उभिरहन पाउँदा मैले आफूलाई गौरवान्वित ठानेको छु। मानिसले विद्यालय खोल्छन्, सङ्घ संस्था खोल्छन्, तर खोल्नु ठुलो कुरो हुँदैन, त्यसलाई सुचारू रूपमा सञ्चालन गर्ने जिम्मा साह्रै ठुलो हुन्छ। र यो सञ्चालन गर्ने क्रममा धेरै अवरोधहरू पनि आउँछन्, उकाली ओह्रालीहरू हामीसँग भिड्नुपर्ने हुन्छ र यो सबैका बावजुद पनि हामी आफ्नो कर्ममा अगाडि निरन्तर बढिरहनुपर्छ। आजैको कुरा गर्ने हो भने हामी गणतन्त्र दिवस हिजो परेको थियो, आज हामीले कार्यक्रम गऱ्यौँ, तर दुर्भाग्य बसहरू यातायातहरू बन्द भएर हाम्रा कतिपय अभिभावकहरू बाटैमा रहनुभयो। हामीले सबैलाई यहाँ ल्याउनु पुर्याउन पनि सकेनौँ, कतिपय बाटैबाट फर्कनु भएको छ। यद्यपि यति धेरै अभिभावकज्यूहरू यहाँ उपस्थित हुनुभयो, भाइ बहिनीहरू उपस्थित भएर आफ्नो पुरस्कारहरू ग्रहण गर्नुभयो, अतिथिज्यूहरूले आफ्नो महत्त्वपूर्ण समय दिएर विद्यार्थीहरूलाई उत्प्रेरित गर्नुभयो। यहाँहरूप्रति म विद्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज यो विद्यालयलाई जसरी हामीले एउटा गाइडिङ मात्रै गरेका हौँ, काम गर्ने यो विद्यालयमा पढाउने तपाईँ शिक्षक साथीहरू हो। तपाईँ शिक्षक साथीहरू लगनशील नहुने भने विद्यालय चल्दैन। विद्यालयमा तपाईँले गरेको योगदान अतुलनीय छ। सबैले हामीले पुरस्कृत गर्न सकेनौँ, मनबाट सबैलाई सम्मान त गरेका छौँ, तर स्याम्पलको रूपमा दुई तिनजनालाई मात्रै यसपालि हामीले छनौट गऱ्यौँ। त्यो भनेको समग्र सबै शिक्षक कर्मचारीहरूलाई गरिएको अभिनन्दन भनेर यहाँले बुझिदिनु हुन अनुरोध गर्दछु। र
शिक्षा मन्त्रालयको नीति अनुसार चाहिँ यस वर्षदेखि चाहिँ हामीले गत वर्षदेखि हामीले दिवा सेवा दिउँसोको समयमा चाहिँ हामीले चाहिँ +2 चाहिँ सञ्चालन गरिराखेका छौँ र 11 र 12 मा पनि हामीले विद्यालय सञ्चालन गरिराखेका छौँ। र आदरणीय अभिभावकज्यू, हामीले हाम्रो उपलब्धिहरूलाई मापन गर्दाखेरि कक्षा 10मा, कक्षा 12मा र कक्षा 8मा हामीले के कति उपलब्धिहरू हासिल गरेका छौँ यस बारेमा जान्नु यहाँहरूलाई जरुरी छ। र गत वर्षको एसई एक्जाममा यहाँ।